यस्तो ठुलो विपत्ति आइलाग्यो आजको दिन बिहान उठ्ने बित्तिकै।
कति राम्रो माछा पानीमाथि आयो। सर्पले खुसी हुँदै उसलाई खायो।
Yes, money is very powerful भनेर वर्ड, एउटा वर्ड भिर के अरे भाइरल भइरहेको छ। त्यसैले सबैजना सेल्फ डिपेन्ड हुनुहोस्, भिडियो अपलोड गर्न सक्नुहुन्छ। अहिले सबैको हात हातमा मोबाइल छ होइन, जम्मै कुराहरू युट्युबमा हेरेर गर्न सकिन्छ। काम त हामीले केटा मान्छेले भन्दा धेरै नै गर्नुपर्छ। जो लेभलमा पुगे पनि घरको काम चाहिँ केटी मान्छेले नै पुरा गर्नुपर्छ। जति केटा मान्छेले गरे पनि हामीलाई चित्तै बुझ्दैन होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ सकभर काम गर्न रुचाउने मान्छे हो कि, एकदमै धेरै काम गर्न रुचाउने मान्छे हो। अनि बिहान उठेदेखि बेलुकासम्म नसुतेसम्म म चाहिँ काम गरिरहेको हुन्छु, जसरी हुन्छु क्या, बिजी बनाइरहेको हुन्छु आफूलाई। किनभने फ्री टाइम हुँदाखेरि मलाई एकदमै धेरै डिप्रेसन भयो, एन्जाइटी भयो, प्यानिक अट्याक भयो। कति राम्रो। ओए मम्मीले चुप्पा गरेर त रातो लागेछ त। हेलो एभ्रिवान, झोरले welcome to our channel. It's me Janaki Taremi Magar. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हजुरहरू सबैजनालाई जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। र सबैजना एकदमै बर्खाको समय छ होइन, सन्चै आरामै हुनुहुन्छ होला। आज अलिकता भ्लग ढिलो स्टार्ट गरेको छु, 4 बज्न लाग्यो घडीमा। यति बेला चाहिँ म छोरीलाई लिन जानु भनेर रेडी भएको छु। र आज भ्लग नबनाम, दुईवटा कन्टेन्ट छ भनेर बसेको थिएँ, तर पनि बनाउन मन लाग्यो। किन भन्दाखेरि देशमा यस्तो ठुलो विपत्ति आइलाग्यो आजको दिन। बिहान उठ्ने बित्तिकै बिस्ताराबाटै त्यो देख्दाखेरि, त्यो दृश्य देख्दाखेरि एकदमै भावविल भइयो होइन। साथीहरू एकदमै ख्याल गर्नुहोला, अहिले पानी लगातार वर्षाको कारणले गर्दाखेरि मुगलिङको शीतल के भन्ने ठाउँमा चाहिँ सडक खण्ड बिग्रिएर आज राति दुईवटा बस चाहिँ 2:30 बजीतिर खसेको त्यो देख्दाखेरि त्यो दृश्यले आज मलाई केही गर्ने जाँगरै लागेन। घरमा कामहरू थियो, कामहरू चाहिँ गरेँ। भ्लग चाहिँ अब के भनेर बनाउने भन्ने भयो। अब यस्तो भइरहेछ देशमा होइन, त्यस्तो घटना भयो, 65 कतिजनाको चाहिँ ज्यान बेपत्ता छ, बस पनि भेटेको छैन, एउटा बसै देखिरहेको छ अलिअलि। त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो भयो होइन। मान्छेको जिन्दगी केही पनि छैन। दुई दिन बाँचुन्जेल राम्रोसँग रमाउँ, हाँसौँ, खेलौँ होइन। त्यो लाग्छ मलाई चाहिँ। अब यस्तो भइरहेछ, के गर्नु, तर पनि काम त गर्नु पऱ्यो, बाँच्ने मान्छे त बाँच्नु परिहाल्यो। त्यसैले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति पनि खाली बस्नुभएको छ घरमा, पढ्दै गर्नुभएका युवाहरू, 12 क्लियर गर्नुभएका युवाहरू, युवा युवतीहरू र हाउसवाइफहरू जति पनि घरमा हुनुहुन्छ र केही जति गर्दा पनि केही गर्न नसक्नुभएका हाम्रो नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरू खाली हुनुहुन्छ, के काम गर्दा पनि भएको छैन भने चाहिँ तपाईँहरू युट्युबर बन्न सक्नुहुन्छ भन्न चाहन्छु। युट्युब भिडियो के अरे जिमेल खोल्नुहोस् अनि एउटा भिडियो बनाएर अपलोड गर्नुहोस्, भ्लग बनाउनुहोस्, डेली भ्लग बनाउनुहोस्, हाल्नुहोस् होइन। मैले चाहिँ यो टाइम पास साइड बिजनेस जस्तो सोच्थेँ, त्यति ठुलो एक्सपेक्ट त मैले गरेको थिएन होइन, तर पनि मैले सोचेँ भन्दा पनि अझ राम्रो ग्रो हुँदै गयो मेरो युट्युब च्यानल। त्यसैले चाहिँ म एकदमै धेरै ह्याप्पी छु, खुसी छु र साथीहरूले माया दिनु भएको छ, मलाई साथ दिनु भएको छ, त्यसको लागि धेरै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले कुरा गर्दाखेरि जति पनि बेरोजगारी अब हुन्छ नि, जति जे गर्दा नहुने त्यस्तो हुनुहुन्छ भने चाहिँ हजुरहरू युट्युब च्यानल खोलेर चाहिँ भ्लग बनाएर हाल्नु होला होइन। हाम्रो गाउँ पाखा, हाम्रो गाउँघरमा, हाम्रो नेपालमा यति ठुलो, यति धेरै अर्ग्यानिक चिजहरू छन्, यति धेरै होइन, यस्तो राम्रो छ। त्यो तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर बनाउनुहोस्। अहिले धेरै नेपालमा धेरैजना युट्युबर बनिसक्नु भएको छ, एकदमै राम्रो इन्कम भइरहेको छ। विदेशमा गएर होइन लाखौँ पैसा ऋण गरेर विदेशमा गएर चर्को घाममा होइन एकदमै रिस्क लिएर चाहिँ ज्यान रिस्क लिएर चाहिँ काम गरेर महिनामा 50-60 हजार कमाउनुभन्दा बरु नेपालमै 20,000 भए पनि ऋण नगरिकन मजाले तपाईँले युट्युब च्यानल खोल्नुभयो भने राम्रोसँग इन्कम गर्न सक्नुहुन्छ। त्यो मैले पनि गरिरहेको छु होइन, त्यही भन्न चाहन्छु। र हामी चाहिँ विशेष गरेर हाम्रो दिदीबहिनीहरू, छोरी मान्छेहरू जति पनि बिहे गर्नुभएको छ र बिहे गर्नुभएको छैन, उहाँहरू चाहिँ आफ्नो खुट्टामा उभिनुहोस् भन्न चाहन्छु म चाहिँ। आफ्नो खुट्टामा उभिनुहोस्, आफै कमाउन सक्नुहोस् होइन, ताकि तपाईँलाई केही हरेक चिजहरू चाहिन्छ नि आफ्नो लागि। केटी मान्छेलाई केटा मान्छेलाई भन्दा बढी केटी मान्छेलाई चाहिन्छ होइन खर्चहरू। सो त्यस कारणले गर्दाखेरि तपाईँको त्यो हरेक चिजहरू चाहिँ आफैले चाहिँ किन्न सकियोस् भन्न चाहन्छु। किन्न सक्नुहोस् होइन, आफै गर्नुहोस्। र विशेष गरेर हाम्रो गृहिणी दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले घरमा खाना बनाइराख्नुहुन्छ होइन, बसिरहनुहुन्छ, त्यो पनि अल्छी नगरिकन तपाईँले भ्लगमा हाल्नुभयो भने, एभ्रिडे बनाएर हाल्नुभयो भने एक दिन न एक दिन तपाईँ सफल हुनुहुनेछ, राम्रो हुनुहुनेछ। र अब धेरैजनालाई देखिरहेको छु पैसाको कारणले गर्दाखेरि बुढाबुढीको सम्बन्ध बिग्रेको, घर परिवारले हेल्ने, हेला गर्ने, हेप्ने होइन, एउटा अलिअलि जागिर गरेको मान्छेलाई चाहिँ एकदम उ गर्ने, अनि अरूलाई घरको काम चाहिँ मान्छेले देख्दैन नि त। त्यही भएर चाहिँ सेल्फ डिपेन्ड हुनुहोस् भन्न चाहन्छु। घरकै काम गरेको पनि भिडियोहरू बनाएर हाल्नुभयो भने चाहिँ तपाईँको लाइफमा धेरै चेन्जेस आउनेछ, धेरै राम्रो हुनेछ, तपाईँलाई हेर्ने दृष्टिकोणै अर्कै हुनेछ। के गर्ने यस्तै छ, जस्तो मादल बज्छ त्यस्तै नाच्न सिक्नुपर्ने रहेछ। त्यसैले सबैजना नारीहरू चाहिँ अब्बल हुनुहोस् भन्न चाहन्छु। म एज अ कलाकार भएको कारणले गर्दाखेरि, म दोहोरी गायिका भएको कारणले गर्दाखेरि मेरो पेसा त छुट्टै छ, तर पनि मैले पछिल्लो समय किन भ्लगहरू हालिरहेको छु भन्दाखेरि काम त हामीले केटा मान्छेले भन्दा धेरै नै गर्नुपर्छ। जो लेभलमा पुगे पनि घरको काम चाहिँ केटी मान्छेले नै पुरा गर्नुपर्छ। जति केटा मान्छेले गरे पनि हामीलाई चित्तै बुझ्दैन होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ सकभर काम गर्न रुचाउने मान्छे हो कि, एकदमै धेरै काम गर्न रुचाउने मान्छे हो। अनि बिहान उठेदेखि बेलुकासम्म नसुतेसम्म म चाहिँ काम गरिरहेको हुन्छु, जसरी हुन्छु क्या, बिजी बनाइरहेको हुन्छु आफूलाई। किनभने फ्री टाइम हुँदाखेरि मलाई एकदमै धेरै डिप्रेसन भयो, एन्जाइटी भयो, प्यानिक अट्याक भयो, बार बार भन्दै आइरहेको छु। यसको स्टोरीहरू मलाई त्यो बेलामा कस्तो कस्तो हुन्थ्यो, यो पनि म छुट्टै भिडियो बनाउनु छु एक दिन होइन। अहिले अलिकति टाइम छैन मलाई। त्यस कारणले गर्दा सबैजना नारीहरू चाहिँ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आफ्नो खुट्टामा उभिनुहोस्, अब्बल हुनुहोस्, सक्षम हुनुहोस्। Money is very powerful, yes, money is very powerful भनेर वर्ड, एउटा वर्ड भिर के अरे भाइरल भइरहेको छ। त्यसैले सबैजना सेल्फ डिपेन्ड हुनुहोस् होइन, कसैसँग माग्न नपरोस्। हरेक कुराहरू चाहिन्छ छोरी मान्छेलाई होइन, हरेक खर्चहरू आफै गर्न सकौँ होइन। त्यसैले बुढाको मात्र कमाइमा हुन त हुनुहुन्छ कतिपय, तर रमाएर बस्नुपर्छ, त्यो सधैँ लङ लास्टिङको लागि हुँदैन। आफ्नो कमाइ भनेको आफ्नै कमाइ हो, छुट्टै आनन्द हुन्छ आफूले कमाएको। त्यसैले मैले चाहिँ आफ्नो पेसा छँदैछ, आफ्नो काम छुट्टै छँदैछ, यता पनि म लागेँ। किन भन्दाखेरि योबाट पनि थोरै इन्कम भयो भने मलाई अझ सहज हुन्छ नि त। त्यसैले हो साथीहरू, म चाहिँ खाली बस्न पनि नचाहेर पनि हो होइन। अब अफ सिजन लाग्यो, मेरो सधैँ कार्यक्रम हुँदैन, महोत्सव हुँदैन, सधैँ गीत गाउन पाइँदैन। सो अब के गर्ने त भन्दाखेरि यतातिर लागेँ। आफूलाई जे गर्दा सजिलो लाग्छ, आफूले जे जान्ने छ त्यही उ गर्ने हो नि त होइन। मलाई अरू केही गर्न आउँदैन, म एउटा गीत गाएर कार्यक्रम गरेर जुन सवालको जवाब गर्न त आउँछ मलाई, तर बोल्न पनि त आउँछ, किनभने हामी हिँडिरहने मान्छे, बोलिरहेको स्टेजमा बोलिरहेको भएर चाहिँ हामीलाई बोल्न पनि आउँछ। त्यस कारणले गर्दा मलाई मिडिया फेस गर्नै मन लाग्यो, आफू एउटा कलाकार भएको कारणले गर्दाखेरि यही नै सजिलो लाग्यो क्या। अनि त्यसैले चाहिँ मैले साइड बिजनेस सोचेर चाहिँ हल्का रूपमा लिएको थिएँ, तर आशा गरेँ भन्दा पनि अझ ठुलो मलाई के भन्छ ठुलो भयो, के अरे प्राप्त भयो होइन। त्यसैले एकदम खुसी छु, ह्याप्पी छु। हजुरहरू पनि म जस्तै बिजी हुनुहोला भन्न चाहन्छु सबैजनालाई होइन। आफ्नो ख्याल गर्नुहोला र हाम्रो जानकी फ्यामिली भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। 4 बजिसकेको छ साथीहरू। मेरो छोरी फेरि अहिले रिसाउँछ नि ढिलो आयो भनेर। अब चाहिँ म छोरी लिन जाँदैछु, अनि छोरी लिएर चाहिँ म कतातिर जान्छु थाहा छैन, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला साथीहरू। ल सबैजना टेक केयर गर्नुहोस्, पानी परिरहेको छ, ख्याल गर्नुहोस् बर्खाको बाटोमा होइन, सकभर लामो यात्रा चाहिँ नगर्नु होला भन्न चाहन्छु। ओके साथीहरू, हेर्दै गर्नुहोला, किप वाचिङ। गाइज मैले चाहिँ यतिखेर छोरी लिएर आइसकेँ। हेलो जिबु, साथीहरूलाई नमस्ते गर न।
हेलो हेलो एभ्रिवान, जोले नमस्ते, it's me Karan Thapa.
किन पल्टेको नि हजुर?
थकै लागेर।
हो, आज स्कुलमा थकाइ लाग्यो? बेसरी खेल्यौ? यहाँ नाना पनि पहेँलो लागेछ, ब्याग यता राखेर आउने बित्तिकै पल्टिनु भयो।
त्यहाँ पनिर एड भन्न लागेको थिएँ, अनि त्यसपछि दिदी पछाडि हुनुहुन्थ्यो, थाहा नै थिएन। अनि यस्तो ह्यान्ड रेज गरेको त दुख्यो कि
हो, उठ न तिमी, उठेर उता त बस त। ल
थकै लाग्यो।
अनि गाइज म चाहिँ छोरीलाई लिएर आएँ, स्कुल गएँ, जिबुलाई अनि लिएर आएँ। अब स्कुटर चलाउँदा मिल्दैन भ्लग बनाउन, अनि त्यसपछि सानीलाई लिएर आएको, सानीलाई आउने बित्तिकै भ्लग बनाउनु मन लाग्यो। अहिलेको अब कन्टिन्यू त दिनै पर्यो।
होइन के गर्नु,
अनि मेरो छोरीलाई आज के खाजा खाने भनिदेऊ त, मामुले खाजा बनाइदिन्छ आज घरमै, हेल्दी खाजा। के खाने?
पनिर
पनिर? पनिर होइन के, मलाई पास्ता बनाउनु मन लाग्छ नि त, अस्ति नैदेखि बनाएको छ पास्ता खाने के।
नाइ
पनिर त छैन नि त अनि घरमा, यहाँ साथीहरूले हेर्नु भएको छ। अनि आज हेल्दी खाजा बनाउँछु, खाजा बनाएको पनि देखाउने अनि तिमीलाई पनि खान दिने।
पास्ता त मलाई कति पनि मन पर्दैन,
के मनपर्छ त? पास्ता र अन्डा,
मन पर्दैन।
चाउमिन र पास्ता, के त? र चाउ त फिनिस भइसक्यो छैन।
जुन चाउ त होइन हुन्छ चाउमिन र पास्ता
म मिठो बनाइदिन्छु तिमीलाई, सुप पनि बनाइदिन्छु ल, त्यो भेज सुप। हस् ल साथीहरू, हामी चाहिँ अब घर आइसक्यौँ। सानीले ड्रेस चेन्ज गर्छिन्, हात खुट्टा धुन्छिन्, ज्ञानी भएर बस्छिन्, होमवर्क गर्छिन्। अनि म चाहिँ अब नानीलाई र मलाई खाजा बनाउँछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। ओके, किप वाचिङ भनिदिनु। कति राम्रो। ओइ मम्मीले चुप्पा गरेर त रातो लागेछ त पुन्टुलेलाई। ल गाइजहरू, मेरो छोरीले जिबु रानीले चाहिँ हजुरहरूलाई कविता सुनाउने अरे, भोलि भानुभक्त जयन्ती हो अरे, अनि कविता सुनाउँछु मामु, त्यसपछि खाजा खाने भन्नुभयो। त्यो भएर मैले चाहिँ ल ठिक छ सुनाइदेऊ नि त मेरो साथीहरूलाई, तिम्रो हाम्रो साथीहरूलाई भनेर कविता सुनाउन लागि छिन्। तिम्रो पनि फ्यानहरू हुनुहुन्छ नि यहाँ, के भन्न चाहन्छौ यहाँ साथीहरूलाई, के भनेर भन कविता। ल ल हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार भन।
हेलो गाइस, अब म कविता भन्न लागेको भानुभक्तको भोलि।
कहिले अरे भानुभक्त जयन्ती? ल
नमस्ते, मेरो नाम दीपिका रानी थापा हो। आज म कविता भन्न गइराखेको छु।
के को बारेमा? भानुभक्त।
भानुभक्तको बारेमा।
भोलि भानुभक्त जयन्ती होइन त? ल ल सुनाउनुहोस्।
कति राम्रो माछा पानीमाथि आयो, सर्पले खुसी हुँदै उसलाई खायो। पुतली रमाउँदै फुलबारीमा जान्छ। पृथ्वीमा एउटा जीवले अर्को जीवलाई खान्छ। धन्यवाद।
Wow, so sweet.
जीव भनेको के हो मामु?
के हो सानो?
एनिमल। अर्को नि अर्को त्यो टाइगर भालुको ठाउँमा आयो, त्यही भएर उसलाई खायो।
हो, ए आज यो पढेर आएको थियो हो स्कुलमा?
हिजै पढ्यो भनिरहेको थियो होइन।
हिजै पढेको? ए ए ए ल ठिक छ, ल ठिक छ, भेरी गुड। ल अब खाजा खाने। तिमी अब होमवर्क गरेर ल, आज होमवर्क के के छ त? ल देखाइदियो नि त यहाँ साथीहरूलाई, तिम्रो होमवर्क के के छ ल देखाइदियो त।
बाबा चाहिन्छ होमवर्कको लागि।
किन नि?
A4 paper नै छैन।
हो, झुटो होला।
होइन, A4 paper छैन।
हो,
त्यहाँ चित्रको लागि त
आज स्कुलमा के के खानुभयो त बेबी?
स्कुलमा ब्रेकफास्ट चना, ब्रेड, दुध,
अनि लन्च?
अन्डा, पनिर छ, दाल भात,
अनि स्न्याक्स?
खिर र आलु मैले खाइरहेको।
हो, ल
आश्रयले खानुभयो,
ओके। ल अब म खाजा बनाउँछु। ल ओके साथीहरूलाई, खै खानुभयो होला।
आश्रयले खानुभयो।
अब यस्तो गरेँ साथीहरूलाई, अहिले खाजा खाने बेला आउँछु म।
किप वाचिङ गाइस। अब खाना खाने बेला आउँछु। Bye bye, keep watching.
So guys, यहाँहरू सबैजनालाई फेरि पनि मेरो यो किचनमा स्वागत छ। जानकीको किचनमा म चाहिँ यतिखेर खाजा बनाउँदैछु। नानी उता होमवर्क गर्दै के गर्दैछिन्, म चाहिँ ट्याक्क लाएर यसरी खाजा बनाउँदैछु। साथीहरू, मैले अघि हजुरहरूलाई पास्ता बनाउने निर्णय गरियो आमा छोरी।
छलफलमा हुँदा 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 यति तेल हालेँ मैले है। अब यो तेल धेरै खानु पनि हुँदैन। पास्ता यहाँ बोइल गरिसकेको छु। यहाँनिर यो उमारेको चना, यहाँ दुईवटा अन्डा छ, अनि यो हो प्याज, अनि यो बन्दा अनि टमाटर, यो खुर्सानी मलाई मात्रै हो। यहाँनिर मैले अदुवा लसुन पिसिसकेको छु साथीहरू। मैले चाहिँ यसरी बनाउँछु खाना। यो अघि तताइसकेको यो कराही चाहिँ मैले होइन। अब चाहिँ यहाँनिर मैले के राख्छु भन्दा थोरै त्यही हो ज्वानो र मेथी, ज्वानो र मेथी पड्काउने। अनि त्यसपछि आएर थोरै हाल्ने हामीले सुकेको धनियाँको दाना। अनि यहाँनिर मैले राख्छु यो तपाईँको यो जिराको दाना है। यसरी राखिसकेपछि एकछिन यो पड्किन्छ, अनि त्यसपछि तपाईँले हाल्न सक्नुहुनेछ प्याज। बच्चाले पिरो खान सक्दैन, त्यसैले मैले सानीलाई चाहिँ अलिकति पहिले तानेर अनि लास्टमा मैले खुर्सानी हाल्छु। यसलाई चाहिँ एकछिन तपाईँहरूले मजाले फ्राई गर्न सक्नुहुनेछ।
तेल उछिटियो कि यता साथीहरू, धुवाँ आयो, फ्यान चलाएँ मैले। यो यस्तो गराइसकेपछि अनि यो उमारेको चना हेर्नुहोस् है, यसो गर्ने, मस्त यस्तो गराउने। अनि यो हो बन्दा, तपाईँहरूले बन्दा हाल्न सक्नुहुन्छ होइन। अनि यसलाई पनि मस्त मस्त भुटिसकेपछि तपाईँहरूले यो राख्न सक्नुहुन्छ टमाटर। यो दुईवटा टमाटर है गाइजहरू, मैले हातैले राखिदिएँ किनभने यहाँ एउटा हातले मोबाइल समातेको छु, बच्चालाई राम्रोसँग खिच्न आउँदैन। यो खुर्सानी चाहिँ म लास्टमा हाल्छु, देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो गरेर खान्छु मैले चाहिँ। अब यहाँनिर राख्नुपर्छ गाइजहरू थोरै बेसारको धुलो, अनि त्यसपछि धुलो मसला थोरै, अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यो नुन हो। नुन राख्यो भने छिटो पाक्छ साथीहरू। अनि यहाँनिर यो मसला, पिसेको मसला यस्तो गराइसकेपछि छिटो पाक्छ नि त। तपाईँहरूले यस्तो गरेर एकछिन यसलाई चाहिँ, यो मेरो पकाउने तरिका हो गाइजहरू। यसो गरेर लास्टमा चाहिँ तपाईँहरूले यहाँ छोप्नुहुनेछ यो 5 मिनट।
सो मैले चाहिँ यसरी पकाउँछु होइन, मेरो पकाउने तरिका यही हो साथीहरू। अब आफ्नो पकाउने स्टाइल हुन्छ, म चाहिँ यसरी नै पकाउने गर्छु। कस्तो धुवाँ आयो। अनि त्यसपछि आएर यसरी पकाएर पास्ता खाने हो मामु छोरी। अनि छोरीलाई थोरै खाना पकाइदिनु पर्ने हुन्छ, म चाहिँ त्यसपछि खाँदिनँ। के के हुन्छ साथीहरू, अब म पकाउँदैछु। अब चाहिँ रेडी भइसकेपछि यहाँनिर दुईवटा अन्डा पनि राखेको छु, यो अन्डा अहिले एकछिनमा गर्ने हो, हेर्दै गर्नुहोला।
साथीहरू मेरो चाहिँ ट्याक्क कस्तो भयो भन्दा यस्तो भएछ है, मजाले पाकेछ, मजाले पाकेछ। मैले चाहिँ अब राख्छु यो पास्ता। पास्ता राखेँ अनि यसलाई मस्त चलाएँ यसरी। उमारेको चना यस्तो दामी भएछ साथीहरू, भिजाएर। म चाहिँ यसरी खान मनपर्छ चना भिजाएर जहिले पनि। आहा, पास्ता धेरै पछि खाएको, खाने हो आज, खाएको होइन आज धेरै पछि खाने हो मामु छोरीले पास्ता। खतरा बनेछ ल। अब अन्डा पनि छोडाइसकेको छु, त भाँडा पनि रेडी छ। टक्क लाएर अब मामु छोरीलाई पास्ता हालेर लाने हो। साथीहरू खाने भए आउनुहोस् हजुरहरू पनि हाम्रो घरमा। वा दामी भयो ल, खतरा दामी भयो। आहा।
सो गाइज finally हाम्रो खाजा रेडी भइसकेको छ।
So guys,
अनि हामी मामु छोरी मुकबाङ गर्दैछौँ आज, नो च्यालेन्ज। आज मामु छोरी चाहिँ गफ गर्दै गफ गर्दै हामी यो मुकबाङ गर्दैछौँ। आज चाहिँ मैले होममेड खाजा बनाएको तपाईँहरूले देखिसक्नुभयो होइन, पास्ता, भेजी पास्ता। अनि यो छोरीले पनि यहाँ बनाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। हामी चाहिँ अब खाँदैछौँ। ल चेस गर बेबी। यहाँ मैले दुईवटा अकबरे खुर्सानी पनि लिएको छु। चेस साथीहरू, ल खाऊँ है त। एमिन ल उता हेर, अलि उता। अनि मेरो पानी यहाँ छ, छोरीको चाहिँ उता छ पानी। आज चाहिँ हामी नो च्यालेन्ज होइन छोरी। मैले एउटा अकबरे खुर्सानी काटेर हालेको। एम्मी यसलाई यता राखौँ न। आजको मेरो भिडियो यस्तै भयो साथीहरू होइन। भिडियो स्टार्ट गरेँ अनि छोरीलाई लिन गएँ, आएँ, एकछिन बच्चाको बनाएँ, फेरि खाजा बनाएँ होइन। अब खाजा खाएर इन्डिङ गर्नुपर्ने हुन्छ। म चाहिँ घरमा खाजा बनाउँदाखेरि यसरी बनाउँछु होइन,
तल झऱ्यो
छोडिदेऊ। हजुरहरू कसरी बनाउनुहुन्छ? यो अकबरे खानु पऱ्यो। यो चाहिँ कान्छा दाइले गाड्नु भएको रहेछ, तिहारमा माइत जाँदा कान्छा दाइले मलाई गिफ्ट दिनुभएको।
हो कान्छा मामाले।
धेरै पछि हामीले पास्ता खाएको आज घरमा।
मिठो भएको छ?
अन्डा।
खाऊ।
साँच्चीकै मिठो भएछ। है। खतरा टेस्टी, मजा आयो। ल है। म चाहिँ बिहानकै कुरा कन्टिन्यू गर्न चाहन्छु। जति पनि दिदीबहिनी हुनुहुन्छ, मलाई हेरेर बस्नुहुने हाम्रो भ्लगलाई, उहाँ चाहिँ एकदमै बिजी हुनुहोस्। उमेर छँदै काम गर्ने हो, होइन? उमेर हुँदै काम गर्ने, उमेर हुँदै पैसा कमाउने, सबै कुरा गर्ने एउटा दिन समय आउँछ, टाइम आउँछ, बार बार आउँदैन, होइन? त्यही भएर बुढेसकालमा गाह्रो हुन्छ। खाली हुनुहुन्छ भने यस्तो हरेक कुरा मैले जस्तै बनाएर तपाईँहरूलाई देखाइरहेको छु, यस्तो बनाएर तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुन्छ। अहिले सबैको हात हातमा मोबाइल छ, होइन? जम्मै कुराहरू युट्युबमा हेरेर गर्न सकिन्छ। चम्चाले खाऊ न। त्यही भन्न चाहन्छु।
फेरि भित्र आयो।
तिमी के भन्न चाहन्छौ हाम्रो साथीहरूलाई? म जस्तै ज्ञानी भएर खानुहोस्, मम्मीलाई दुःख नदिनुहोस्, होइन? अरू के गरेको छोरी?
अब मामुबाट पनि यस्तै सिक्नु हो।
भेट किन खाएको? म चाहिँ यस्तै हो साथीहरू, खाजा अगाडि भएपछि ननस्टप खाएको खायो। तिम्रो साथीहरूलाई के भन्न चाहन्छौ त? तिमी जस्तो साथीहरूलाई मम्मीलाई दुःख नदिनुहोस्, म जस्तै घरमा ज्ञानी भएर पास्ता खाजा खानुहोस् भन।
बाहिरको खाजा नखानु।
अनि यो आशिकको बर्थडेको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? लाइक कमेन्ट गरिदिनु होला, होइन बेबी? खाने हो? पास्ता खाइदिन्छु म।
अहिलेको खानु।
तिमीलाई धेरै भयो जस्तो लाग्यो कि? हो, धेरै भयो हो? ल तिमी खाऊ। तर मेरो छोरी ज्ञानी छिन्, एकदम ज्ञानी छन् साथीहरू। हजुरले नि ज्ञानी, कति ज्ञानी जीविका भन्नुभयो। के भयो? छैन, पानी खाऊ न, पानी खाएर, पानी खाएर, पानी कताबाट लगाएको हो यो? खानु। मेरो छोरी एकदमै ज्ञानी छिन्, भनेको मान्छिन्। हजुर पनि त्यस्तै हुनु होला। यस्तै खानुपर्छ नि खानु। यस्तो गरेर माग्नु, यस्तो गरेर हात टेकेर खानु हुँदैन। कुरा गर्दै खाऊ न। किन?
धेरै गर्न मन लागेन। कुनै गर्न मन लागेन।
किन के भएर कुराहरू नजाने दाजु? मम्मीले एक पिस खसायो भने तिमीले कति खसायो खै? मजा आयो मलाई चाहिँ। हल्का कम गएछ है। चर्को लाग्यो नि तिमीलाई?
लाग्यो।
किन हातले खाएको?
गर्दैन।
चम्चा खाऊ न।
चम्चा हो यो? चम्चा हो?
काटा। ल गाइज, आफू चाहिँ टन्न भयो। मेरो छोरीले खाँदैछिन, अब म छोरीलाई खुवाउँछु। आफै खाँदै खान त केही खाए।
चम्चा। चम्चा दिनु।
ल
चम्चा
त्यो म खुवाइदिन्छु। पहिला साथीलाई बाई बाई भन।
बाई बाई गाइस, अब हामीहरू छुट्टिन्छौँ।
हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला।
सब्सक्राइब
उता भन न, उता हेरेर।
सब्सक्राइब गर्नुहोस्।
हाम्रो भिडियोलाई माया गरिदिनु होला, हाम्रो फ्यामिलीलाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye. Thanks for watching.